स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बस्दै दुईवटा विधेयक प्रस्तुत गरिने कार्यसूची। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाहले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने। विश्वका शक्तिशाली पासपोर्ट राजधानीहरूको सूचीमा नेपाल 92 स्थानमा। हेन्ली पासपोर्ट सूचकाङ्क 2025 का अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाली पासपोर्ट अन्तिमबाट 9 स्थानमा। नेपालसँगै दक्षिण सुडान र नाइजेरियाको पासपोर्ट पनि 92 स्थानमै। भक्तपुरमा दुई दिदीबहिनी मृत फेला। एउटै डोरीमा झुन्डिएको अवस्थामा दुईजना किशोरीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय भक्तपुरद्वारा जानकारी। मध्यपुर थिमी नगरपालिका 8 बोडे सिन्टिटार स्थित डेरामा बस्दै आएकी 17 वर्षीय मेनुका र उनकी बहिनी 15 वर्षीय सिर्जना कणेल मृत फेला परेको जानकारी। घटनाबारे अनुसन्धान जारी। नेपाल र भारतबीचको गृह सचिव स्तरीय बैठकमा पारस्परिक कानुनी सहायता सम्झौतामा सहमति। नयाँ दिल्लीमा हिजो र अस्ति बसेको बैठकले सहमति जुटाएको जानकारी। सम्झौताले अन्तर्देशीय अपराध नियन्त्रणमा सहयोग पुग्ने विश्वास। वाइडबडी विमान खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईमाथि अनुसन्धान नभएकोमा विशेष अदालतको प्रश्न। तत्कालीन सञ्चालक समितिको निर्णय अनुसार पुरानो विमान खरिद प्रक्रिया नियमावली विपरीत भएको र अख्तियारले चयनमुखी अनुसन्धान गरेको उल्लेख। नक्कली भुटानी शरणार्थी प्रकरणमा 2 वर्षदेखि पूर्वपक्षका लागि थुनामा रहेका नेपाल कम्युनिस्ट पार्टी एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीको मुद्दामा जाहेरीवाला र साक्षीको बकपत्र बयान सकिएपछि यही साउन 18 गतेका लागि पेशी तोकियो। पूर्व मन्त्री रायमाझीको मुद्दा 29 महिनादेखि विचाराधीन अवस्थामा। प्रहरी प्रधान कार्यालयद्वारा 5 साउनमा प्रहरी कार्यालयहरूलाई आरोपीहरूको तस्बिर तथा भिडियो सार्वजनिक नगर्न परिपत्र। 19 असारमा आरोपितहरूको तस्बिर र भिडियो सार्वजनिक नगर्न महान्यायाधिवक्ता कार्यालयको निर्णय। ठूलो जघन्य अपराधमा संलग्न व्यक्तिको तस्बिर सार्वजनिक गर्न प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभागको स्वीकृत आवश्यक। देशभर मनसुनी वायुको प्रभाव कमजोर। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले हाल मनसुनी वायु कमजोर रहेको जानकारी। आज कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा साधारणतया बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहने। चितवन राष्ट्रिय निकुञ्जमा गत आर्थिक वर्ष 2081-82 मा हात्ती, गैँडा, बाघ लगायतको वन्यजन्तुको आक्रमणबाट 11 जनाको मृत्यु। सबैभन्दा धेरै गैँडाको आक्रमणबाट 8 जनाले ज्यान गुमाएको निकुञ्जद्वारा जानकारी। सोही अवधिमा वन्यजन्तुको आक्रमणबाट 41 जना घाइते। जर्मनीलाई पहिलोपटक हराएर विश्वविजेता स्पेन पहिलोपटक युएफा महिला युरोकप फुटबलको फाइनलमा प्रवेश। गैराती ज्युरिचमा भएको खेलमा दुई पटकको बालोन डिओर विजेता आइताना बोनमतीले खेलको 113औं मिनटमा गरेको गोल नै जर्मनीलाई हराउन निर्णायक।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
युरोपेली संघ EU र अमेरिकाबीच व्यापार वार्ताको समाधानको नयाँ प्रयास सुरु। हिजो EUका प्रमुख व्यापार प्रतिनिधि मारोस सेफकोभिकले अमेरिकी वाणिज्य सचिव हावर्ड लुटनिकसँग टेलिफोन संवाद गर्ने तय भएसँगै व्यापार वार्ताको नयाँ चरण सुरु भएको दावी।